ल, जति पनि यो भिडियो हेर्नुभएको छ सबैलाई नमस्कार। म जापानको साइतामा केनबाट बोलिरहेको छु। अहिले चाहिँ नेपाली विद्यार्थी, विशेष गरी नेपाली विद्यार्थीहरू चाहिँ आत्महत्या हैन, त्यसपछि हत्या, मानसिक रूपमा डिप्रेसन, एन्जाइटीको समस्याहरू धेरै भएका छन्। विशेष गरी नेपालबाट +2 पास गरेर आउने जुन भाइ बहिनीहरू छन्, साना कलिला भाइ बहिनीहरू छन्, जसले नेपालमा सङ्घर्ष गरेका छैनन्, दुःख देखेका छैनन्, तिनीहरूले अहिले जापानमा एकदम विकराल अवस्था चाहिँ भोग्नु परिरहेको छ हैन। यो जति पनि बुवा आमाहरू हुनुहुन्छ, नेपालबाट भिडियो हेर्नुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, तपाईँले जो भर्खरै 12 कक्षा पास गरेका अथवा +2 सकेका छोराछोरीहरू हुनुहुन्छ, विशेष गरी छोरीलाई चाहिँ सकेसम्म चाहिँ जापानमा चाहिँ नपठाउनुहोस् है। यदि तपाईँले जापानमा पठाउनै पर्नेछ, जसरी नै आउने जापानमा भनेको छ भने उसलाई चाहिँ एकदम नजिकबाट निगरानी गर्न सक्ने अभिभावक, आफन्त, छरछिमेकी को छ जापानमा, अग्रजको छत्र छायामा नजिक पठाइदिनु होला। तर यसरी एक्लै छोरीलाई चाहिँ जापान पठाउँदा चाहिँ अलिक धेरै समस्याहरू भोगिरहेका छन् होइन। एउटा त काम पाइरहेको छैन होइन, कामको एकदम अभाव छ, कलेजको फीहरू तिर्नु पऱ्यो, कलेजको फी मात्रै होइन होइन, तपाईँको चाहिँ यो के भन्छ होस्टेल अथवा तपाईँ रुममा बस्छ त्यसको भाडा तिर्नु पऱ्यो होइन। त्यसै गरी तपाईँले मोबाइलको पैसा तिर्नु पऱ्यो, क्रेडिट कार्डको पैसा तिर्नु पऱ्यो, सपिङको पैसा तिर्नु पऱ्यो, धेरै चाहिँ खर्च छ होइन, धेरै खर्च छ तपाईँको। यस्तो धेरै मानसिक रूपमा यसरी धेरै कमजोर हुन्छ, यति धेरै प्रेसरहरू भोग्नु परिरहेको हुन्छ। अहिले नेपालबाट चाहिँ ऋण तिर होइन, अथवा पैसा पठाएको छैन अहिलेसम्म, अरूले यति पठाए उति पठाए, यत्रो ऋण लाएर गएको, साहुले माग्यो भने उल्टो नेपालबाट प्रेसर दिनुहुन्छ होइन। त्यसपछि यहाँ चाहिँ अब विशेष गरी गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने तिनीहरूको प्रेसरहरू भोग्ने, धेरै प्रेसरहरू चाहिँ त्यो विद्यार्थीले भोग्नुपर्छ। कति प्रेसर कति थेक्छ भन्ने कुरा पनि हो होइन। कसैले धेरै थेक्न सक्छ, कसैले थेक्न सक्दैन, थेक्न नसक्ने र आत्महत्या गर्ने केसहरू पनि धेरै बढेको छ। बोयफ्रेन्ड गर्लफ्रेन्डहरूको प्रेसरले गर्दा हत्या, आत्महत्यासम्मको केसहरू चाहिँ अगाडि आइरहेको छ। त्यही भएर जति पनि नेपालमा बुवा आमाहरू हुनुहुन्छ, यदि तपाईँको छत्र छायामा कोही जापानमा छ भने चाहिँ पठाउनु होला। यदि तपाईँको छोरछोरीको अलिकति धेरै प्रेसर लिन सकेको छैन, त्यो बानी परेको छैन, काम गर्ने बानी परेको छैन भने चाहिँ धेरै गाह्रो छ। सकेसम्म ब्याचलर पास गरेर पठाउनुहोस् अथवा अलिकति उमेर अलिकति गएपछि पठाउनु। +2 भनेको एकदम काँचो माटो हो होइन, यिनीहरूले राम्रो कुरा नराम्रो कुरा के छुट्याउन धेरै टाइम लाग्छ होइन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ जीवनमा गलत निर्णय पनि लिन सक्छन्, तपाईँको हातबाट तपाईँका छोराछोरी फुस्किन सक्छन् अथवा तिनीहरूको तपाईँको हातबाट अथवा तपाईँको जीवनबाट, तपाईँको जिन्दगीबाट छोराछोरी सदाको लागि निस्कन पनि सक्छ। यो कुरा एकदम ध्यान दिनु होला। र जापान पठाउनभन्दा पहिला धेरै कुरा सोच्नु होला। जापान जाने बित्तिकै सबै कुरा सहज छैन। सुरक्षित देश भन्ने पनि छ, तर अहिले त्यसो सुरक्षित देश चाहिँ विदेशीले नै गर्दा असुरक्षित देश बन्दैछ होइन। काम पाउन गाह्रो छ। त्यसै गरी यहाँको भिजा पनि एकदम टाइट गरिरहेको छ। यी धेरै कारणहरू छ जापानमा प्रेसर जुन सहन नसक्ने विद्यार्थीहरू आत्महत्या पनि धेरै बढेको छ। आजभन्दा 2-3 दिन अगाडि पनि एकजना फुकुओकामा एकजना चेलीको हत्या भयो होइन। त्यो पनि नेपाली विद्यार्थीबाटै हत्या भएको भन्ने खबर सुनिएको छ। विस्तृत अनुसन्धानको रिपोर्ट आउँदैछ, तर यस्ता केसहरू चाहिँ दिनादिन बढ्नेवाला छ होइन। त्यस कारणले गर्दा फेरि पनि भन्छु, तपाईँको छत्र छायामा छ, कोही अभिभावक छ होइन, जापानमा कोही त्यसको रेखदेख गर्ने मान्छे छ भने पठाउनु होला, नत्र भने चाहिँ यसरी नपठाउनु होला, बिन्ती छ। नमस्कार।